आइतबार रास्टिय स्वतन्त्र पार्टी रास्वपाले आफूले तय गरेको उम्मेद्वारलाई अपहरण गरेको भन्दै विज्ञप्ति जारी गर्यो। रास्वपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले निर्वाचन आयोगमा हुम्ला सर्केगाँड गाउँपालिकामा रास्वपाको तर्फबाट उपाध्यक्ष पदमा सुजता थापा र उनका श्रीमान बल थापालाई अज्ञात समूहले अपहरण गरेको भन्दै निवेदन दिए। शनिबार दिउँसो 1 बजेतिर करिब 40 देखि 45 जनाका युवाहरूले लछारपछार गर्दै अज्ञात स्थलमा लगेको निवेदनमा उल्लेख छ। रास्वपाका उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्थलमा लछारपछार गरी लगी रास्वपाबाट उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाब दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र त्यसपछि सुजता र उहाँको परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षाका कारण उम्मेदवारी दिन नसकिने मनस्थितिमा पुग्नु भएको पाइएको छ, निवेदनमा उल्लेख छ। आयोगमा आइतबार सुरक्षाको बैठक समेत बसेको थियो। उक्त बैठकमा गृह सचिव गोकर्णमणि दुवाडी सहभागी थिए। सचिव दुवाडीले यस विषयमा पनि उक्त बैठकमा उल्लेख गरेका थिए। रास्वपाको उम्मेद्वार अपहरणमा परेको भन्ने विषयबारे प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियासँग सोद्धा आफ्नो क्षेत्र अधिकारसँग सम्बन्धित नभएको बताए। यो विषय हामीले हेर्ने होइन, गृह मन्त्रालयले हेर्नुपर्ने हो। आज सुरक्षाको बैठकमा सचिवज्यूले यस्तो भएको कुरा आएको सुनाउनु भएको थियो। उनले भनेका छन्, बैठकमा पनि मैले तपाईहरूले हेर्ने हो, हामीसँग सम्बन्धित विषय होइन। निर्बाध रूपमा स्वेच्छाले उम्मेद्वार हुन पाउँछ, कसैले रोक्दैन। उनले उम्मेदवारी दर्ता नहुँदासम्म कसैलाई पनि निर्वाचन आयोगले उम्मेद्वार भनेर नचिने समेत बताएका छन्। यता रास्वपाका कार्यवाहक महामन्त्री बुर्लाकोटीले आइतबार विज्ञप्ति जारी गर्दै उम्मेद्वारका लागि तयार रहेकी सुजता थापालाई उम्मेदवारी मनोनयनका लागि आवश्यक तयारी भइरहेका बेला मङ्सिर 1 गते दिउँसो 1 बजे थापा र उनका श्रीमान बल थापालाई करिब 40-45 जना युवाहरूले घरबाट लचारपछार गर्दै अपहरण शैलीमा अज्ञात स्थलतर्फ लगिएको बताएका छन्। घटनाबारे थाहा पाएपछि हुम्लाका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेलाई जानकारी गराइएको समेत रास्वपाले जनाएको छ। रास्वपाका उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्थलमा लछारपछार गरी लगी रास्वपाबाट उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाब दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र तत्पश्चात निज सुजता थापा र उहाँ परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षाका कारण उम्मेदवारी दिन नसकिने मनस्थितिमा पुग्नु भएको बुर्लाकोटीले बताएका छन्। उनका अनुसार उक्त घटनामा स्थानीय नेपाली काङ्ग्रेसका सदस्यहरू संलग्न रहेको सूचना प्राप्त भएको छ। साथै रास्वपाले हुम्ला सर्केगाँडमा उम्मेद्वार तय गर्न र प्रचार प्रसारमा खटिएका पार्टीका केही सदस्यहरूलाई समेत दुर्व्यवहारका साथै लचारपछार र कुटपिट समेत भएको जनाएको छ। रास्वपाका केन्द्रीय निर्वाचन परिचालन संयोजन समितिका संयोजक गणेश पराजुलीले थापाले आफू उपाध्यक्ष नउठ्ने जानकारी पार्टीलाई गराएको बताएका छन्। उपनिर्वाचन हुने अन्य क्षेत्रमा पनि रास्वपाका सम्भावित उम्मेद्वारलाई डर धम्की दिने काम भइरहेको उनले बताए। यस विषयमा सुरक्षा निकायहरूलाई जानकारी गराउन पनि चित्तबुझ्दो पहल नभएको गुनासो उनले गरेका छन्। यस्तै मधेस प्रदेशमा पनि रास्वपाका सम्भावित उम्मेद्वारलाई धम्की दिने र प्रलोभनमा पार्ने सम्मका प्रयत्नहरू भइरहेको छ, रास्वपाको विज्ञप्तिमा भनिएको छ। यसरी उम्मेद्वार दिन तयार व्यक्ति र निजको परिवारलाई धाक धम्की दिने, मानसिक यातना दिने, प्रलोभन देखाउने र रास्वपालाई उम्मेदवारी दिन नै नदिने यस प्रकारका चरम अलोकतान्त्रिक व्यवहारको हामी घोर निन्दा गर्दछौँ। रास्वपाले पछिल्ला घटनाक्रमबारे निर्वाचन आयोगको ध्यानाकर्षण गराउँदै दोषीलाई कानुन बमोजिम कारबाही गर्न पनि अनुरोध गरेको छ। आइतबार बिहान 10 बजेदेखि 5 बजेसम्मका लागि निर्वाचन आयोगमा मनोनयन दर्ता गर्ने समय तोकिएको थियो। मङ्सिर 16 गते 44 स्थानमा उपनिर्वाचन हुँदैछ। रास्वपाले उम्मेदवारी दिन नै सुरक्षा खतराको सामना गर्नु परेको गम्भीर प्रश्न उठाइरहेका बेला प्रधानमन्त्रीले समेत रास्वपाका सांसदहरूलाई भेट्नका लागि समय नदिएको खुलेको छ। आन्दोलनको घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रवक्ता मनिष झाले आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको बताए। झाले पत्रकार सम्मेलनमा भनेका छन्, प्रधानमन्त्रीले कुनै कार्यक्रममा गएर ज्ञापन पत्र बुझाउन आउँदैछन् क्यारे, तस्बिरसहित समाचार आउला भनेर खिसिटिउरी गर्नुभयो, तर हामीलाई 5 मिनेट पनि समय दिनु भएन। उनले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन 5 दिनदेखि प्रयास गर्दा पनि समय नपाएको बताएका छन्।